स्वागत छ यहाँलाई फिल्मी किरोमा। फिल्मी किरो हिमालय टेलिभिजनमा आउँछ यसै समयमा र फिल्मी किरो मार्फत हामी नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई हल्का प्रहार गर्ने गरिन्छ। कहिलेकाहीँ कसैलाई रिस उठ्न सक्छ, कृपया माफी चाहन्छु। आज पनि विभिन्न रमाइला रमाइला कुराहरू छन्। सुरुवातमा फिल्मी चक्कर। मन्दिरै मन्दिरको देश भनेर कुन देशलाई चिनिन्छ? नेपाल। सगरमाथाको देश भनेर कुन देशलाई चिनिन्छ? नेपाल। तर अहिले अलिकति परिचय फरक भइसकेको छ। दिनदिनै चलचित्र सम्बन्धी, दिनदिनै गीत सङ्गीत सम्बन्धी अवार्ड हुने देश भनेर कुन देशलाई चिनिन्छ? हाम्रो देश नेपाललाई चिनिन्छ। यहाँहरू सबलाई थाहा छ। ओहो, कुन अवार्ड कतिखेर कहाँ हुन्छ भन्ने कुरो त्यो कलाकारहरूलाई पनि थाहा हुँदैन। कहाँ नोमिनेसनमा परेछु, कुन अवार्डको नोमिनेसनमा परेछु, कुन अवार्ड लिन म जाँदैछु भन्ने कुरो उहाँहरूलाई पनि थाहा हुँदैन। कहिलेकाहीँ जुधेर झुक्केर यतापट्टि श्रीमतीलाई पठायो, यता आफू गयो, उता भाइलाई पठायो, उता दाइलाई पठायो, त्यस्तो पनि अवस्था आउन लागिसकेको छ। फेरि एउटै चलचित्रमा अभिनय गरेका छन् भनाइको मतलब हो, जापानमा छुट्टै किसिमको चाहिँ चलचित्र नेपाली लाग्ने होइन, त्यही चलचित्र जापानमा लाग्ने होला, त्यही चलचित्र अमेरिकामा लाग्ने होला, त्यही चलचित्र भुटानमा लाग्ने होला, लाग्यो भने त्यही चलचित्र नेपालमा लाग्ने होला। तर बा जापानमा चलचित्र अवार्ड भयो, क्या एउटा हिरोले अवार्ड जितेको छ, उत्कृष्ट हिरो भनेर। फेरि नेपालमा भइरहेछ उत्तिखेरै समय, एउटै समयमा त्यहाँ फेरि अर्को हिरोले जितेको छ। एउटै आन्सर सिट एउटा टिचरले जाँदाखेरि 90 आउने, अर्कोमा 20 आउने भन्ने हुन्छ। त्यो भयो भने के हुन्छ? जात्ने मान्छे गलत हुन्छ भने जस्तै यहाँ सब मान्छेले भन्छन् फेसबुकतिर पुरै जताततै गरेर स्ट्याटस अवार्डको विरोध गरेर। फेरि धेरै जसो विरोध कसले गर्छन् थाहा छ? पाउनेले गर्दैनन्। यसपटक पाइएन भने अवार्डको विरोध पुरा फेसबुकमा हुन्छ, अर्को पटक पायो भने पोहोर नबुझेर विरोध गरिया रहेछ, वास्तवमा ठिकै रहेछ, अवार्ड भनेको हाम्रै हौसलाको लागि हो, हाम्रै प्रोत्साहनको लागि भनेर फेरि बुरुक्क बुरुक्क उहाँहरू नै उफ्रिनुहुन्छ। कुन दिन बाटोमा हो खाली से पुराना कागज भने जस्तै आयो नेपाली चलचित्रको अवार्ड, हिरोको अवार्ड, हिरोइनको अवार्ड, नायकको अवार्ड, नायिकाको अवार्ड, डिरेक्टरको अवार्ड, क्यामराम्यानको अवार्ड, पपुलर हिरोको अवार्ड, पपुलर हिरोइनको अवार्ड, बेस्ट भिलेनको अवार्ड, होइन? यसरी बाटोमा हामीले सुनिन्छ। अनि त्यसपछि एकदम सजिलो हुन्छ आफूलाई कुन के को अवार्ड चाहिएको छ, बेस्ट भिलेनको चाहिएको छ कि बेस्ट गीतकारको चाहिएको छ कि बेस्ट सङ्गीतकारको चाहिएको छ कि बेस्ट सिङ्गरको चाहिएको छ कि, ट्याक्कै किनी घरमा सजाउने। तपाईँको पाहुना आउनुहुन्छ, तपाईँको ससुरा आउनुहुन्छ, तपाईँको ज्वाइँ आउनुहुन्छ अथवा तपाईँको आफन्तहरू आउनुहुन्छ, अनि बैठक कोठामा बस्दाखेरि ओहो ज्वाइँ त साह्रै ट्यालेन्ट हुँदो रहेछ ल्याएर घरभरि अवार्डै अवार्ड भनेर दङ्ग पर्नुहुन्छ। दसैँमा चाहिँ अथवा चाहिँ अन्य चाडपर्वमा तपाईँलाई चाहिँ टिका लगाएर दक्षिणा दिँदा नि ज्वाइँलाई त अलि मान्नै पर्छ, त्यत्रो अवार्ड पाउनु भएको छ भनेर ठ्याक्क अवार्ड पाउनुहुन्छ। अनि दङ्ग पर्नुहोस्, आफै बस्नुहोस्।